म नवलपरासीदेखि। म चाहिँ एउटा उसमा पिएचसीमा काम गर्ने नर्सिङ स्टाफ पनि हो। मलाई चाहिँ सुरुमा घाँटीको पछाडि भागबाट दुख्न सुरु भयो र एकातिरको साइड दुख्दै गयो। अनि त्यसपछि बढी बढी चाहिँ हड्डी र नसा दुखेको आफूलाई अनुभव भएपछि हाड जोड्ने नसा सम्बन्धी डक्टरसँग त्यसपछि अनि मैले अब सुरुमा आफूले पिएचसीमा काम गर्ने भएको कारणले पिएचसीको डक्टरसँग सल्लाह लिएर अनि मैले डक्टरहरूसँग धेरै डक्टरसँग देखाएँ। देखाउने क्रममा मैले काठमाडौँमा थुप्रै डाक्टर साहबहरूसँग चेक गराएँ, तर संजोगवश मेरो डायग्नोसिस भएन। अनि एकजनाले चाहिँ मलाई लेकजङ थापाको नाम दिनुभयो। डाक्टर लेकजङ थापासँग मैले चाहिँ लगभग 3 वर्ष अगाडिदेखि ट्रिटमेन्ट गराउँदै आएँ। लेकजङसँग आएपछि चाहिँ मेरो डायग्नोसिस भयो। मैले यो फाइब्रोमाल्जिया भन्ने रोगको नाम पनि मैले सुनेको थिइनँ है। त्यसपछि चाहिँ फाइब्रोमाल्जिया भनेर उहाँले डायग्नोसिस गरिसकेपछि यो फाइब्रोमाल्जिया वास्तवमा भनेको के रहेछ त भनेर मैले बुझ्दै जाँदा र आफूलाई भएका साइन एन्ड सिम्टम र डाक्टर साहबले भनेको कुरा चाहिँ मलाई एकदम 100% म सन्तुष्ट भएँ होइन। अब उहाँको डायग्नोसिस सही हो भन्ने आफूलाई भइसकेपछि म डाक्टर साहबकै अब उसमा चाहिँ हिँडेँ होइन। फाइब्रोमाल्जिया भनेको एक प्रकारको यस्तो समस्या रहेछ जो चाहिँ रोग नभनेर यसलाई सिन्ड्रोम भन्दा पनि हुँदो रहेछ जस्तो लाग्यो मेरो विचारमा। किनभने यसले चाहिँ धेरै रोगका लक्षणहरू देखाउँदो रहेछ, जस्तो अब मेन्सुरेसन साइकल गडबड हुने, 21-22 दिनको फेजमा मेन्स हुने, अनि त्यसपछि पिसाब छिटो छिटो लाग्ने, अनि हड्डी दुख्ने, नसा दुख्ने, हरेक ठाउँमा जोइन्टहरूमा पेन हुने, अनि त्यसपछि ब्रेन चाहिँ कन्फ्युजन हुने, अनि बिर्सिने, अनि डिसिजन पावर चाहिँ कम हुने, अनि यस्तो यस्तो सिम्टम हुँदो रहेछ। अनि र यो सिम्टम धेरै रोगसँग मिल्ने भएको कारणले चाहिँ डाक्टर साहबहरूले डायग्नोसिस गर्न चाहिँ टाइम लाग्दो रहेछ। मैले आफूले पनि धेरै वर्ष दुःख पाएर डायग्नोसिस भयो होइन। यो रोगको बारेमा अझै पनि समुदायमा केही पनि थाहा छैन। समुदायमा मात्रै नभएर यो अलिअलि यो हेल्थ सँग रिलेटेड व्यक्तिहरूलाई पनि यो रोगको बारेमा खासै थाहा छैन। यो एकदम पछाडि परेको छ, तर यो रोग चाहिँ नेपालमा थुप्रै छ, थुप्रै छ, तर डायग्नोसिस भएको छैन। अब यदि यसको अवेरनेस भयो भने चाहिँ फाइब्रोमाल्जिया पत्ता लगाउन चाहिँ सजिलो हुन्छ। अनि फाइब्रोमाल्जिया को लक्षणहरू यस्तो हुन्छन् जुन चाहिँ पेसेन्टले भन्न पनि सबै भन्न सकिरहेका हुन्न, किनभने उसलाई चाहिँ एकदमै थकाइ लागिरहेको हुन्छ होइन। यो रोगको बारेमा चाहिँ एउटा पेसेन्टले मात्रै बुझेर पुग्दैन, उसको फ्यामिलीले पनि बुझ्न पर्ने जरुरी हुन्छ होइन। अब यसमा चाहिँ दुखाइको कुरा गर्ने हो भने यो पछाडिको भागबाट दुखाइ सुरु हुन्छ, त्यसपछि चाहिँ यो दुखाइ बढ्दै जान्छ, बढ्दै जान्छ, अनि जोइन्टहरूमा विशेष गरेर सानो सानो जोइन्टमा पनि इफेक्ट गर्छ। मैले अनुभव गरेको चाहिँ यसले एउटा कानमा इफेक्ट गरे जस्तो लागेन, नभए पनि हरेक अङ्गमा अब दुख्न कति दुख्छ भन्दा कहाँ दुख्दैन भन्दा बरु उचित हुन्छ यसमा चाहिँ। र अर्को कुरा चाहिँ यो रोग लागिसक्यो भने आफूले चाहिँ अब आफ्नो खानपान चेन्ज गर्ने, अनि त्यसपछि अब एक्सर्साइज गर्ने, अनि काम चाहिँ गरिराख्ने, एक्सर्साइजहरू गरिराख्यो भने चाहिँ केही पेन रिलिफ चाहिँ हुन्छ। अनि यसको ट्रिटमेन्ट चाहिँ अब गरेर यो पुरै निको हुने रोग होइन र आफूलाई चाहिँ अब ब्रेन बचाइराख्नको लागि र आफूलाई यत्तिकै धानिराख्नको लागि, योभन्दा बढी बिग्रिन नदिनको लागि चाहिँ अब उपचारमा बसिराख्ने, एक्सर्साइजहरू गरिराख्ने, डक्टरको सल्लाह अनुसार हिँडिराख्ने र आफूलाई ह्याप्पिनेस राख्ने, पोजिटिभ सोच राख्ने र आफूले चाहिँ सधैँभरि एक्टिभ जीवन बिताउन चाहने, नेगेटिभ सोचहरूलाई छोड्दै जाने, यही नै हो।